सो के तिमी पनि पढ्न बस्नेखेर खालि डिस्ट्र्याक्टेड हुन्छौ र एउटा कुरा गर्न थाल्यो भने अर्कोतिर जान्छौ? इन्स्टाग्राममा केही सर्च गऱ्यौ भने डाइरेक्ट रिलको फिडमा पुग्छौ? If that's you, then don't worry, आजको यो भिडियो तिम्रो लागि जो, because in this today's video I will give four tips that will help you to improve focus, जो मैले पर्सनली फलो गर्छु। Number one, set clear goals. अब तिमीले साइन्स पढ्न बस्नेखेर मैले साइन्स पढ्छु भनेर बस्ने होइन के, मैले साइन्सको च्याप्टर 1 30 मिनटभित्र पढ्छु भनेर बस्ने हो कि, because यसले चाहिँ तिम्रो ब्रेनलाई लास्ट इफेक्टिभ वेले पढ्न बस्ने मद्दत गर्छ क्या। पत्याउन भनेपछि पर्सनली फलो गरेको मेथड तिमीले नि गर्न सक्छौ। Use Pomodoro technique. तिमीले 25 मिनट्सको मन लगाएर कुनै एउटा काम गर अनि त्यसपछि 5 मिनट्सको रिल्याक्स ब्रेक लिऊ के। अनि चारचोटि सेम मेथड युज गरिसकेपछि 15-20 मिनटको ब्रेक ल्याऊ। So easy, right? Number three, limit distraction. तिमीले आफ्नो फोनको नोटिफिकेसनलाई अफ गर अनि फोनलाई अर्को कोठामा लगेर राखिदेऊ, because एउटा नोटिफिकेसनले नि तिमीलाई डिस्ट्र्याक्ट गर्न काफी हुन्छ कि। Focus is a super power, so protect it. Number four, take care of your body. तिमीले दिनको या फिर 7-8 घन्टाको स्लिप त चाहिन्छ एउटा स्टुडेन्टको लागि, त्यो म्याक्सिमम् हो कि मिनिमम जे भने नि त्यही हो, 7-8 घन्टा तिमीलाई अनिवार्य रूपमा चाहिन्छ। तर त्यो 7-8 घन्टाको स्लिप सँगसँगै तिमीले नट्सहरू खान पऱ्यो, काजु बदामहरू खान पऱ्यो अनि हाइड्रेटेड हुन पऱ्यो अनि मोस्टली don't forget, exercise गर्न त बिर्सिनै भएन। दिनको 25 मिनट भयो नि या फिर 10-15 मिनट भयो नि तिमीले एक्सर्साइज गर, एउटा पुसअप, एउटा सिङ्गल पुसअप भयो नि हान्न खोज क्या, त्यसले तिमीलाई बुस्टअप हुन्छ र फोकस गर्न एकदम मद्दत पुऱ्याउँछ। ओके, भिडियो एन्ड गर्नुभन्दा अगाडि मैले तिमीलाई एउटा कोट भन्छु, त सुन अनि आफ्नै आप बुझ। Focus does not come by luck, it is come by efforts. So start today and be unstoppable. Thank you. Do great, be great and make the great Nepal with us.